र साँच्चीकै नेपाली पत्रकारिताका धरोहर आफ्नो तर्फबाट उम्मेदवार दिनुहोस्, हामी अध्यक्ष दिन्छौँ भनेर प्रेस सेन्टरलाई हामी अध्यक्ष मान्छौँ, तर पत्रकार चाहियो। उहाँहरूले नाम हेर्दा तपाईँहरूलाई थाहा हुन्छ, यो साँच्चीकै समावेशी बनाउनका लागि गरिएको। सचिव रुद्र प्रसाद भट्ट
पत्रकारहरूले फैसला गर्नुपर्ने समय आएको छ। सत्य छान्ने कि सम्बद्धता? कङ्ग्रेस र माओवादीलाई तपाईहरूलाई कङ्ग्रेस र माओवादीले बालुवाटारमा बैठक बसेर निर्देशन दियो, फलानु पार्टीको पोलिट ब्युरो मेम्बरलाई पत्रकार महासङ्घको जिम्मेवारी दिने भनेर भोट हाल्नुहोस् भनेर। अब तपाईँहरू त्यसै गर्नुहुन्छ भने पत्रकारको आइडी कार्ड झुन्ड्याउनु बेकार हो। के अर्थ हुन्छ? नेपालको पत्रकारिताले जित्ने कि पत्रकारिताले हार्ने? आजको सवाल।
भट्टराई, कोषाध्यक्ष सचिव दलित। यो देश सुन्ने र कुद्ने एकैपटक पुग्ने देश हो भनेर विगत अध्यक्षलाई बिचमा पारेर दायाँ बायाँ गरेर यहाँ वञ्चित गराउँदै अगाडि सार्यौँ।
नेपाली कङ्ग्रेसभित्र पत्रकारको यति साह्रो खडेरी परेछ, माओवादीभित्र पनि खडेरी परेछ। त्यसकारण हेडक्वार्टरको कि पोलिट ब्युरोको मान्छेलाई काजमा खटाइयो पत्रकार महासङ्घको उम्मेदवार। अब आज पत्रकारहरूका अगाडि एउटा प्रश्न छ, काजमा आएका राजनीतिक नेतालाई महासङ्घको नेता भनेर माला लगाउन भोट हाल्ने विवेकलाई बन्धक राखेर कि पत्रकारिताको क्षेत्रलाई जिउँदो राख्ने? नेपालमा पत्रकार जिउँदा छन् कि छैन?
त्यो पनि प्रयास जारी छन्। साथीहरूका बिचमा कतिपय अवस्थामा सबै साथीहरूलाई अभिवादन सहित अगाडि आउन हार्दिक अनुरोध गर्दछु। भने त्यसलाई मेटाउने प्रयासका स्वरूपमा यो राखेर म यहाँ उम्मेदवार
पत्रकारितालाई अस्वीकार गर्ने, पत्रकारलाई अपमान गर्ने पत्रकार नेपालमा छैन। महासङ्घको नेतृत्व गर्न सक्ने पत्रकार छैन। त्यसकारण राजनीतिक नेताले गएर नेतृत्व गर्नुपर्छ भन्ने कुरा नै मान्यता दिने हो। अब के छैन पत्रकार? शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, सोध्न चाहन्छु उहाँलाई, शेरबहादुरजी, सहानुभूति छ मेरो काङ्ग्रेसमाथि। काङ्ग्रेस हेर्दा हेर्दै कहाँ पुग्यो कठै, उम्मेद्वार छैन। शेरबहादुरजीलाई म सोध्न चाहन्छु, तपाईँको प्रजातन्त्रको परिभाषामा, तपाईँको स्वतन्त्र प्रेसको परिभाषामा, तपाईँको प्रेस स्वतन्त्रताको परिभाषामा, तपाईँको पत्रकारको परिभाषामा, तपाईँको पत्रकार महासङ्घको परिभाषामा, पत्रकार महासङ्घको सभापतिको परिभाषामा गैर पत्रकार पोलिट ब्युरो मेम्बर कहिलेदेखि पर्न थाल्यो? प्रचण्डजीलाई त प्रश्न पनि सोध्न चाहन्न।
अगाडि आएर हाम्रो पार्टी अध्यक्ष अहिलेको प्रमुख अतिथि के हामी यो उम्मेदवारी घोषणा नेपाल पत्रकार महासङ्घमा जित्नका लागि गर्दैछौँ। हाम्रा मेहनतले ती गैर पत्रकार जसले पार्टीका राजनीतिलाई पठाएर पेरिस टारतिर धकेलेर साँच्चीकै नेपाल पत्रकार
एउटा निष्ठाको पत्रकारिता, पेसागत पत्रकारिता गर्दैछौँ कि आवरणको पत्रकारिता भन्ने कुरा छ। आज पीत पत्रकारिता कि वास्तविक पत्रकारिता, यसका बीचमा लडाइँ छ। सत्यको पक्ष कि संलग्नताको पक्ष, यी कुराहरूको लडाइँ छ। थिचोमिचो सहने राजनीतिक शक्तिहरूले थिचोमिचो गर्ने कि सहयोग पुर्याउने? म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले एउटा मजबुत राजनीतिक पार्टी हो, शक्ति हो, तर नेकपा एमाले तपाईँहरूमाथि थिचोमिचो गर्दैन, सकेको मद्दत गर्छ, सहयोग पुर्याउँछ। तपाईँहरू भन्नुहोस् के के मद्दत गर्नुपर्छ, के के आवश्यक पर्छ, सहयोग पुर्याउन एमाले तयार छ, सहयोग गर्छ एमाले, तर थिचोमिचो गर्दैन।
तपाईहरुलाई दबाउने, थिचोमिचो गर्ने, नियन्त्रण निर्देशन जस्ता कामहरू एमाले गर्दैन।
नाम लिँदा हामीलाई गर्व लाग्ने गर्छ। त्यसैले यो गठबन्धन उहाँ टेलिभिजनमा प्रत्यक्ष कार्यक्रममा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सदस्यहरूको नाम बोलाउनेछु, उहाँहरू क्रमशः अगाडि आएर लाइनमा। विकास बन्जारे, केशव अर्याल, टेकराज थामी, भीमलाल श्रेष्ठ, केन्द्रीय सदस्य अल्पसंख्यक छेटु शेर्पा, केन्द्रीय
भएको भए पनि तपाईँ हामी पत्रकारिता गरिराखेका हुन्थ्यौँ। तर पत्रकार महासंघ किन चाहियो, यसको आवश्यकता किन हो, यसको समयानुकूल यसको भूमिका कस्तो हुनुपर्छ, यो संस्थाले नेपालको पत्रकारितालाई कसरी सहयोग पुर्याउने हो र त्यो पत्रकारिता गर्ने पत्रकारहरूलाई कसरी सहयोग पुर्याउने हो भन्ने दुईटा कुरामा हामी स्पष्ट हुन सक्यौँ भने मात्रै पत्रकार महासंघ हाम्रो आवश्यकता हो।
त्यसलाई जस्तो पागल भन्नु, वृद्ध भन्न नहुने, पागल मान्छेले हामीसँग उ गर्ने। पत्रकार महासङ्घको इतिहास हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घको इतिहासमा सबै महासङ्घ यस्तै प्रेसर छ। हिजो बिच मिश्रीले यही खायो, यही प्रेसर खाएको, हिजो तारा दाहालले प्रेस खाएको यही हो, हिजो महेन्द्र विष्टलाई पार्टीले टिकट दिने, बिचमा बिचमा त्यहीँबाट आएको हुन्। यी महासङ्घको इतिहास यस्तै हो। अहिले मेरो इतिहास चाहिँ डोरिया छ। मबाट किन आक्रमण हुन्छ, जिम्मेवार छु, मबाट किन आक्रमण हुन्छ पत्रकार महासङ्घमा संस्थापक।
समाचार र समाचार भनेर हिँडेका छौँ र जुन पारिश्रमिकका कुराहरू गर्नु पर्दाखेरि आज हामीले खुलेआम भन्न सक्छौँ, जुन मिडिया हाउसहरूले भनेका छन् 19,500, के 19,500ले अबको यो युगको जनजीवन हाम्रो गुजारा हुन सक्छ? कदापि सक्दैन। अबको पत्रकार महासङ्घको पहिलो एजेन्डा भनेको एउटा योग्य र सक्षम पत्रकार कसरी बनाउन सकिन्छ भन्ने कुरालाई पनि त्यसले ध्यान दिनेछ।